नेपाल क्रिकेट सङ्घ क्यानको नेतृत्वमा भएको यो नेपाल प्रिमियर लिग एनपिएलमा दर्शकहरूको उल्लेख्य भिड देख्न सकिन्छ। त्यस्तै क्रिकेट ग्राउन्ड बाहिर विभिन्न किसिमका व्यापार व्यवसाय, पानी, चाउचाउ, फ्रुटी, बदाम लगायत हेलमेट हेर्नेदेखिका व्यापारीहरू यहाँ यो अवस्थामा रहेका छन्। साथै उनीहरूले अहिलेको लागि केही दिन अगाडिको व्यापार ठिकै भए पनि अहिलेको चाहिँ व्यापारहरू पनि राम्रो भएको बताइरहेका छन्।
व्यापार यस्तो हिजो चाहिँ शनिबारको दिन थियो, ठिकै भएको थियो। आज त अब खासै यस्तो आउनुले त आउनु भएको, त्यस्तो विधि धेरै आउनु भएको छैन क्या।
विभिन्न व्यवसाय गर्दै आएका साना व्यापारीहरूलाई यो क्रिकेट नेपाल प्रिमियर लिग एनपिएल चाहिँ एउटा स्रोतको माध्यम भएको छ, कमाउने स्रोतको माध्यम भएको छ। यो माध्यमबाट चाहिँ उनीहरूले आफ्नो सानो सानो घर खर्च निकाल्न सक्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। साथै टीयू क्रिकेट ग्राउन्डको बाहिर विभिन्न खानाको स्टलहरू पनि लागिराखेको छ। त्यहाँ चाहिँ क्रिकेट हेर्ने दर्शकहरूले भित्र क्रिकेट हेरिसकेपछि ब्रेक टाइममा चाहिँ खाजा खानाका लागि चाहिँ विभिन्न स्टलहरू बनाइएको छ।
टियु अन्तर्गत पर्ने स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटीका विद्यार्थीहरू मिलेर खोलेको एउटा सानो स्टल छ। यो स्टललाई चाहिँ हामीले फुड फेस्टको इभेन्ट भनेर नाम दिएका छौँ र यो इभेन्टको नाम चाहिँ खासमा अन्टरप्रेनर इनिङ्स भनेर भनेको छौँ र यसलाई एउटा हामीले स्लोगन पनि दिएको छौँ, त्यसको नाम चाहिँ ब्याट्स एन्ड बाइट्स हो। अब यो किन ब्याट्स एन्ड बाइट्स भन्नु पर्दै गर्दाखेरि चाहिँ यदि एनपिएलमा भित्र ग्राउन्डमा ब्याट्स चल्छ भने चाहिँ अडियन्सहरूले यहाँ आएर बाइट्स गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेर हामीले यो एउटा स्लोगन दिएको हौँ। अब यसमा तपाईँको हामी खासमा चारजना कोर साथीहरू अरुण रिजाल, उदय प्रजापति, म, प्रशान्त बराल भइहाले आफै र गुन्जन बराल, हामी चारजना कोर टिम, चारजना मेम्बर मिलेर यो खोलेको छौँ। तपाईँको यसको मेन हाम्रो उद्देश्य भनेको चाहिँ तपाईँको हाम्रो मेन थिम भनेको चाहिँ लर्न एन्ड अर्न हो होइन। हामीले यसमा व्यवसाय कसरी गर्ने भनेर सिक्ने सँगसँगै एउटा लर्निङ एक्सपिरियन्स हो। रियल लाइफ सिचुएसनमा हामीले जे जे बुझेका छौँ त्यसमा त्यो चिज चाहिँ यहाँ इम्प्लिमेन्ट गरेर let's do business भन्ने चिज हामीले देखाउन खोजेको हो। र अर्को भनेको चाहिँ हामीले होइन टु प्रमोट अन्टरप्रेनर भनौँ होइन, टु प्रमोट स्टार्टअपहरू भनौँ, अनि आउने युथहरूलाई चाहिँ यदि क्रिएटिभ माइन्ड छ भनेदेखि चाहिँ होइन प्यासन र तपाईँको प्लानिङले चाहिँ जो पनि अन्टरप्रेनर बन्न सक्छ है भनेर हामीले एउटा देखाउन पनि खोजेको हो। हाम्रो खास उद्देश्य भनेको चाहिँ युवाहरूलाई चाहिँ केही गर्नुपर्छ है भनेर उहाँहरूलाई मोटिभेट अथवा इन्सपायर्ड भनौँ त्यो गर्नको लागि हामीले यो सानो फुड फेस्ट सञ्चालन गरेको छौँ।
अब खेलकुदसँग पुस्तकलाई जोड्न खोजेको हो। म पनि एउटा रिसर्च बेसमै छु। यहाँ कतिको चाहिँ मान्छेले पुस्तक रुचाउनुहुन्छ, अब धेरै ध्यान त खेलतिरै गइरहेको हुन्छ हैन, त्यसमा पनि अब कतिको चाहिँ यहाँ रुचि हुँदो रहेछ, कस्तो माहौल हुँदो रहेछ भनेर मैले यो पहिलोपल्ट यो खेलकुद मैदानमा चाहिँ पहिलोपटक पुस्तक राखिरहेको छु।
विभिन्न व्यापार व्यवसायीहरूले एनपिएलको लागि चाहिँ ठुलो घरानादेखि साना व्यवसायीसम्मले एनपिएलको स्पोन्सर गरिरहेका छन् भने क्रिकेट ग्राउन्डभित्र चाहिँ स्पोन्सर गरिरहेका छन्। त्यसपछि क्रिकेट ग्राउन्ड बाहिर चाहिँ साना व्यापारीहरूका लागि चाहिँ व्यापार चाहिँ एउटा उत्साहका रूपमा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, किर्तिपुर, काठमाडौँ।